Hi everybody, welcome to you all on this new video. Today we learn about verb on this video. आज हामी यस भिडियोमा क्रियापदको बारेमा सिक्छौँ। आजको हाम्रो यो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ भर्बको बारेमा, किनभने अङ्ग्रेजीमा भर्ब भनेको एकदमै महत्त्वपूर्ण जान्नै पर्ने कुरा हो। यदि भर्ब जान्नु भएन भने तपाईँ अङ्ग्रेजी बोल्न लेख्न सक्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि म यो चाहन्छु कि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तसम्म एकदमै मन लगाएर हेर्नुहोला अनि सुन्नुहोला र बुझ्नुहोला, किनभने यो तपाईँको निम्ति आजको भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ। भर्ब, जसलाई हामी नेपालीमा क्रिया अथवा क्रियापद भन्दछौँ। What is a verb? क्रियापद भनेको के हो? क्रियापद भनेको के हो भनेर हामी यसको परिभाषा हामी हेर्नेछौँ। A verb is action word. It tells what the subject is doing in a sentence. क्रियापद एउटा काम जनाउने शब्द हो। यसले वाक्यमा कर्ताले के गर्दैछ भनेर भन्दछ। हामीले यहाँ भर्बको परिभाषा हेर्दै गर्दा हामीले सब्जेक्ट भन्ने वर्ड हामीले यहाँ देख्छौँ। सब्जेक्ट भनेको चाहिँ कुनै पनि सेन्टेन्समा चाहिँ सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ र सब्जेक्ट भनेको चाहिँ नाउन र प्रोनाउनलाई हामी सेन्टेन्समा सब्जेक्टको रूपमा हामी प्रयोग गर्छौँ। There are several types of verbs in English, but here we are going to learn about some major types of verb only. अङ्ग्रेजीमा धेरै प्रकारका क्रियापदहरू छन्, तर हामी यस भिडियोमा केही मुख्य मुख्य क्रियापदका बारेमा मात्र हेर्नेछौँ। आउनुहोस् ती मुख्य मुख्य भर्बहरू के के हुन् भनेर हामी हेरौँ अनि सिकौँ। We will learn three types of verbs in this video. हामी यो भिडियोमा तीन प्रकारका क्रियापदहरू सिक्नेछौँ। आउनुहोस् ती तीन प्रकारका क्रियापदहरू के के हुन् भनेर हामी यहाँ हेर्नेछौँ। ती तीन प्रकारका मुख्य मुख्य भर्बहरू यस प्रकार रहेका छन्। थ्री टाइप्स अफ भर्ब्स, तीन प्रकारका क्रियापदहरू। नम्बर एकमा हेल्पिङ भर्ब्स, जसलाई हामी एक्जिलरी भर्ब पनि भन्दछौँ र नेपालीमा सहायक क्रियापद भन्दछौँ। त्यसै गरी दुईमा मोडल भर्ब्स, जसलाई हामी नेपालीमा सर्वसाधारण क्रियापद अथवा मोडल क्रियापद भन्दछौँ। त्यसै गरी तिनमा चाहिँ मेन भर्ब्स, जसलाई हामी मुख्य क्रियापद भन्दछौँ। यसरी भर्बहरू धेरै प्रकारका रहेका छन्, तर पनि यी तीन भर्बहरू एकदमै बढी सेन्टेन्स बनाउँदाखेरि प्रयोग हुने भएको कारणले गर्दाखेरि मैले यी तीनवटा भर्बको बारेमा तपाईँहरूलाई अहिले यस भिडियो मार्फत सिकाउन चाहेको छु। यसरी भर्बहरू हेर्ने क्रममा सबैभन्दा पहिला हामी हेल्पिङ भर्ब्स अथवा सहायक क्रियापदहरू हामी हेर्नेछौँ। यिनीहरू पनि प्रेजेन्ट, पास्ट र फ्युचर हेल्पिङ भर्बहरू हुन्छन्। त्यस कारणले गर्दा सबैभन्दा पहिला हामी प्रेजेन्ट हेल्पिङ भर्ब हेर्छौँ, वर्तमान सहायक क्रियापदहरू। डु, जसको अर्थ हुन्छ गर्नु, गर्छु, गर्छन्, गर्छौ, गर्छौँ। डज, डजको अर्थ हुन्छ गर्छ, गर्छिन्। अनि इज, इजको अर्थ हुन्छ छ अथवा हो। अनि एम, एमको अर्थ हुन्छ छु अथवा हुँ। त्यसै गरी आर, आरको अर्थ हुन्छ छन्, हुन्, छौँ। त्यसै गरी हेजको अर्थ हुन्छ को छ, सँग छ, मा छ। ह्याभको अर्थ हुन्छ को छ, सँग छ, मा छ जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई चाहिँ हामीले जब सेन्टेन्स बनाउँछौँ त्यतिखेर चाहिँ यिनीहरूको अर्थ कसरी लाग्छ भन्ने कुरा तपाईँहरूले स्पष्ट बुझ्न सक्नुहुनेछ। तपाईँहरूले यी हेल्पिङ भर्बहरूलाई तपाईँहरूले सम्झिनुहोला, याद गर्नुहोला। किन भन्दाखेरि जब हामी अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउँछौँ तब यी भर्बहरू एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा तपाईँले यिनीहरूको बारेमा तपाईँले जान्न आवश्यक छ। त्यसै गरी अब हामी हेर्छौँ पास्ट हेल्पिङ भर्ब्स, भूतकालका सहायक क्रियापदहरू। तिनीहरू यस प्रकार रहेका छन्। Did, did भनेको गरे, गर्यो, गरिन्, गर्यौ। अनि वाज, वाज भनेको चाहिँ थिए, थियो, थिइन्। त्यसै गरी वेयर, वेयर भनेको थिए, थियौँ, थियो। ह्याड, ह्याड भनेको थियो, सँग थियो, मा थियो, को थियो जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई पनि तपाईँले याद गर्नुहोला, किनभने अब तपाईँले अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउने क्रममा यी भर्बहरू पनि एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा यिनीहरूको बारेमा तपाईँहरूले राम्रोसँग यिनीहरूको अर्थलाई तपाईँले याद गर्नुहोला। त्यसै गरी अब हामी फ्युचर हेल्पिङ भर्ब्सको बारेमा हेर्नेछौँ। भविष्यतकालका सहायक क्रियापदहरू, यिनीहरू चाहिँ विशेष गरिकन विल र स्याल नै हुन् र यिनीहरू त्यसै गरी will be, shall be, will have, shall have पनि हुन्छन्। र यिनीहरूको चाहिँ अर्थ यस प्रकार रहेको छ। विल नेछु, नेछिन, नेछन्, नेछ, नेछौ, नेछौँ है। त्यसै गरी स्यालको अर्थ हुन्छ नेछु, नेछिन, नेछन्, नेछ, नेछौ, नेछौँ है। यसरी चाहिँ यसको अर्थ लाग्नेछ। र हामीले यिनीहरूलाई अब कुन सेन्टेन्समा भनौँ न नेछु लाग्छ, कुन सेन्टेन्समा नेछिन लाग्छ भन्ने कुराहरू चाहिँ, कुन कुन सेन्टेन्समा चाहिँ छौ छौँ लाग्छ भन्ने कुराहरू चाहिँ हामी सेन्टेन्स बनाउँदाखेरि म तपाईँहरूलाई जब म तपाईँहरूलाई सेन्टेन्सहरू बनाउन सिकाउनेछु त्यो टाइममा म तपाईँहरूलाई ती यिनीहरूको प्रयोगलाई सही प्रकारले कसरी प्रयोग गर्ने, यसको अर्थ कसरी लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउनेछु है। अहिलेलाई भने तपाईँहरूले यसको अर्थ मात्रै बुझिराख्नुहोस्, त्यति भयो भने तपाईँलाई यसले धेरै सहायता पुर्याउँछ। अब हामी अरू हेल्पिङ भर्बहरू पनि हेर्नेछौँ। अदर हेल्पिङ भर्ब्स, अन्य सहायक क्रियापदहरू, तिनीहरू यस प्रकार रहेका छन्। बी, बी भनेको हुनु, बिइङ, बिइङ भनेको भइरहेको, बिन भनेको भएको, can, can भनेको सक्नु, मे, मे भनेको सक्नु, मस्ट, मस्ट भनेको नै पर्छ, वुड भनेको एको, थिए, हुनेछ, अनि could, could भनेको सक्थ्यो, सक्यो, सक्छ, सक्छु, सक्थे जस्ता अर्थहरू लाग्छन्। त्यसै गरी should, should भनेको पर्छ। त्यसै गरी माइट, माइट भनेको पनि could जस्तै सक्छु, सक्यो, सक्छ, सक्छौ, सक्छौ भन्ने अर्थ लाग्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर could र माइटको चाहिँ अर्थहरू उस्तै उस्तै छ, तर यिनीहरूलाई प्रयोग गर्ने तरिका चाहिँ अलिकता भिन्न छ। त्यो चाहिँ म तपाईँहरूलाई सेन्टेन्सहरू बनाउने बेलामा अब आउने भिडियोहरूमा सिकाउने छु है। त्यस कारणले गर्दा तपाईँहरू धैर्य गर्नुहोला। आउनुहोस् अब हामी दोस्रो टाइपको भर्बहरू, मोडल भर्ब्सहरू हेर्नेछौँ। हुन त मोडल भर्ब्सहरू भनेको हेल्पिङ भर्ब नै हुन्, तर तपाईँहरूले पछि गएर कसैले तपाईँलाई मोडल भर्ब भन्दाखेरि चाहिँ होइन हामीले त हेल्पिङ भर्ब पढेका थियौँ अनि यो मोडल भर्ब कहाँबाट आयो, हेर्दा उस्तै छ भन्ने लागेर तपाईँलाई कन्फ्युज हुनसक्छ। त्यही भएर तपाईँहरूलाई त्यो कन्फ्युजन नहोस् भन्नको लागि मैले यो तपाईँलाई सिकाउन चाहेँ। आउनुहोस् हामी मोडल भर्ब हेर्नेछौँ। मोडल भर्ब्स, सर्वसाधारण मोडल क्रियापदहरू।
Can सक्नु, मे सक्नु, स्याल नेछु नेछन्, will नेछु नेछौँ गर्नेछ, could सक्यो, माइट सक्थे सक्थ्यो, वुड थे नेछु थियो, should पर्छ।
मस्ट भनेको पर्छ, गर्नै पर्छ। अट टु, अट टु भनेको गर्नुपर्छ। निड चाहिन्छ, have to पर्छ, डेयर साहस हिम्मत, will be नेछ छु छौँ नेछु नेछौँ भन्ने हो। एबल टु सक्षम छ, सक्षम छौ, सक्षम छन्। त्यसै गरी फोर्स दबाब दियो, दबाब दियौ जस्ता अर्थहरू लाग्दछन्। यिनीहरूको प्रयोगको बारेमा त हामीले पछि सिक्ने नै छौँ। त्यसै गरी अरू मोडल भर्बहरू यस प्रकार रहेका छन्। Will be भनेको हुनुपर्छ, could have हुन सक्थ्यो, वुड have भएको थियो, should have को हुनुपर्छ कोसँग, मस्ट have हुनैपर्छ, will have to पर्नेछ, एलाउड अनुमति छ, will be able सक्षम हुनेछ जस्ता चाहिँ अर्थहरू लाग्दछन्। र यिनीहरू हामीलाई एकदमै आउने दिनहरूमा हामीले सेन्टेन्सहरू बनाउने बेलामा चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको अर्थ अथवा मिनिङ हामीले जान्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी भर्बहरू सिक्ने क्रममा अब हामी तेस्रो टाइपको भर्बहरू, मेन भर्ब्स हामी हेर्नेछौँ। Main verbs and their forms है, मुख्य क्रियापदहरू र तिनीहरूको प्रकारहरू। यहाँनिर चाहिँ मेन भर्ब्सलाई हामीले पाँच फर्ममा, पाँचवटा भागमा हामी हेर्छौँ। तिनीहरू यस प्रकार रहेका छन्। यहाँ तपाईँले देख्नुहुन्छ V1, V2, V3, V4, V5 छ। यसको मतलब हो verb 1, verb 2, verb 3, verb 4, verb 5 है। त्यसै गरी अब यहाँनिर तपाईँ भर्ब 1मा हेर्न सक्नुहुन्छ प्ले, जसको अर्थ हुन्छ खेल्नु, अनि वर्क जसको अर्थ हुन्छ काम गर्नु, त्यसै गरी कुक जसको अर्थ हुन्छ पकाउनु, अनि डान्स जसको अर्थ हुन्छ नाच्नु। यहाँनिर चारवटा भर्ब वानहरू दिएको छु भने अब तिनीहरूको चाहिँ verb 2, verb 3, verb 4, verb 5 पनि यहाँ दिएको छु। र यिनीहरूलाई तपाईँले याद गर्नलाई यसरी पढ्न सक्नुहुन्छ, play, played, played, playing, plays है। खेल्नु, खेल्यो, खेलेको, खेलिरहेको, खेल्छ। त्यसै गरी work, worked, worked, working, works, काम गर्नु, काम गर्यो, काम गरेको, काम गरिरहेको, काम गर्छ। त्यसै गरी cook, cook, cooked, cooked, cooking, cooks, पकाउनु, पकायो, पकाएको, पकाइरहेको, पकाउँछ। त्यसै गरी dance, dance, danced, danced, dancing, dances, नाच्नु, नाच्यो, नाचेको, नाचिरहेको, नाच्छ। यसरी चाहिँ तपाईँहरूले पनि यसरी पढ्दै याद गर्दै गर्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई याद हुन्छ। र किनभने यी भर्बहरू एकदमै महत्त्वपूर्ण छन्। यी तपाईँलाई यो भर्बहरू आउँदैन भने तपाईँले इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न है। त्यस कारणले यी भर्बहरू तपाईँले जान्नै पर्ने हुन्छ। आउनुहोस् हामी अरू भर्बहरू पनि सिकौँ। Go, went, gone, going, goes, जानु, गयो, गएको, गइरहेको, जान्छ। Read, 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 reading, reads, पढ्नु, पढ्यो, पढेको, पढिरहेको, पढ्छ। तर हामीले यहाँ रिडलाई पढ्दाखेरि चाहिँ हामीले भर्ब वानमा हामीले रिड पढ्यौँ भने भर्ब टूमा रेड भनेर पढ्यौँ, भर्ब थ्रीमा रिड पढ्यौँ, अरू बाँकी चाहिँ रिडिङ र रिड्स भनेर पढ्यौँ है। त्यसै गरी हामी अर्को हेर्नेछौँ write, write, wrote, written, writing, writes, लेख्नु, लेख्यो, लेखेको, लेखिरहेको, लेख्छ। यहाँनिर हामी रनलाई पनि हामी रिड जस्तै गरेर पढ्छौँ। Run, ran, run, running, runs है। दौड्नु, दौड्यो, दौडेको, दौडिरहेको, दौड्छ है। भर्ब वानमा रन, भर्ब टूमा ऱ्यान, भर्ब थ्रीमा रन, भर्ब फोरमा रनिङ र भर्ब फाइभमा रन्स। यसरी चाहिँ हामी यिनीहरूलाई पनि यसरी पढेर हामी सिक्नेछौँ, हामीले सिकेका छौँ र अरू पनि हामी अरू भर्बहरू पनि हामी हेर्नेछौँ। अरू भर्बहरू walk, walked, walked, walking, walks, हिँड्नु, हिँड्यो, हिँडेको, हिँडिरहेको, हिँड्छ। See, saw, seen, seeing, sees, हेर्नु, देख्नु, हेऱ्यो, देख्यो, सिन देखेको, सिइङ हेरिरहेको, सिज हेर्छ, देख्छ है। त्यसै गरी drink, drank, drunk, drinking, drinks, पिउनु, पियो, पिएको, पिइरहेको, पिउँछ। त्यसै गरी sleep, sleep, slept, slept, sleeping, sleeps, सुत्नु, सुत्यो, सुतेको, सुतिरहेको, सुत्छ। त्यसै गरी अरू भर्बहरू पनि jump, jumped, jumped, jumping, jumps, उफ्रनु, उफ्रियो, उफ्रिएको, उफ्रिरहेको, उफ्रन्छ। Drive, drove, driven, driving, drives, चलाउनु, चलायो, चलाएको, चलाइरहेको, चलाउँछ। Wash, washed, washed, washing, washes, धुनु, पखाल्नु, धुयो, पखाल्यो, धोएको, पखालेको, पखालिरहेको, पखाल्छ। Clean, cleaned, cleaned, cleaning, क्लिन्स। सफा गर्नु, सफा गर्यो, सफा गरेको, सफा गरिरहेको, सफा गर्छ।
आउनुहोस्, हामीहरू थप भर्ब पनि हेर्नेछौँ। Buy, bought, bought, buying, buys। किन्नु, किन्यो, किनेको, किनिरहेको, किन्छ। Bring, brought, brought, bringing, brings। ल्याउनु, ल्यायो, ल्याएको, ल्याइरहेको, ल्याउँछ। Make, made, made, making, makes। बनाउनु, बनायो, बनाएको, बनाइरहेको, बनाउँछ। Eat, ate, eaten, eating, eats। खानु, खायो, खाएको, खाइरहेको, खान्छ। अब हामी मेन भर्ब र हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर बनाइएका केही सेन्टेन्सहरू हेर्नेछौँ। ती सेन्टेन्सहरू यस प्रकार रहेका छन्। नम्बर 1मा He reads a story, ऊ एउटा कथा पढ्छ। नम्बर 2मा She cooks food, उनी खाना पकाउँछिन्। नम्बर 3मा They are playing cricket, तिनीहरू क्रिकेट खेलिरहेका छन्। नम्बर 4मा, नम्बर 4मा I am dancing, म नाचिरहेको छु। नम्बर 5मा It is running, यो दौडिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पहिलो सेन्टेन्समा चाहिँ मेन भर्ब मात्र प्रयोग भएको छ, दोस्रोमा पनि मेन भर्ब मात्र प्रयोग भएको छ भने तेस्रोमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर are helping verb हो भने प्लेइङ चाहिँ भर्ब 4 प्रयोग भएको छ। त्यसै गरी पाँचमा पनि त्यस्तै प्रयोग भएको छ, हेल्पिङ भर्ब र मेन भर्ब। त्यसै गरी हामी अरू सेन्टेन्सहरू पनि हेर्नेछौँ। नम्बर 6मा I have washed my clothes, मैले मेरो कपडाहरू धोएको छु। नम्बर 7मा She has gone to Pokhara, उनी पोखरा गएकी छिन्। नम्बर 8मा He was going to the market, ऊ बजारतिर गइरहेको थियो। नम्बर 9मा They were buying vegetables yesterday, हिजो तिनीहरू तरकारी किनिरहेका थिए। नम्बर 10मा We had cleaned our classroom, हामीले हाम्रो कक्षा कोठा सफा गरिसकेका थियौँ। यसरी यी सेन्टेन्सहरू रहेका छन्। तपाईँहरूले पनि यस्तै अरू सेन्टेन्सहरू बनाउनुहोला, तपाईँ सिक्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ have, 6मा have helping verb प्रयोग भएको छ हैन, अनि वास्ड मेन भर्ब प्रयोग भएको छ। त्यसै गरी ह्याज, वाज, वर, ह्याडहरू प्रयोग भएका छन् र त्यसै गरी मेन भर्ब पनि प्रयोग भएको तपाईँ देख्न सक्नुहुन्छ। यसरी हामीले अरू थुप्रै सेन्टेन्सहरू पनि बनाउन सक्छौँ।
आउनुहोस्, अन्तमा अरू केही थप उदाहरणहरू हेरौँ। नम्बर 11मा You do your homework, तिमी आफ्नो गृह कार्य गर। नम्बर 12मा We sing a song, हामी एउटा गीत गाउँछौँ। नम्बर 13मा I will buy a car next year, म अर्को वर्ष कार किन्नेछु। नम्बर 14मा We shall go to the party, हामी भोजमा जाउँला अथवा जानेछौँ। नम्बर 15मा I will help you, मैले तिमीलाई सहयोग गर्नेछु। यसरी चाहिँ यी सेन्टेन्सहरू रहेका छन्। तपाईँले यस्तै प्रकारका धेरै सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ।
भर्बहरू पनि धेरै प्रकारका रहेका छन् र तीमध्ये केही भर्बहरू यस प्रकार रहेका छन्। नम्बर 1मा एक्सन भर्ब्स, कार्य क्रियापद। नम्बर 2मा स्टेटिभ भर्ब्स, स्थितिवाचक क्रियापद। नम्बर 3मा ट्रान्जिटिभ भर्ब्स, एककर्मक क्रियापद। नम्बर 4मा इन्ट्रान्जिटिभ भर्ब्स, अकर्मक क्रियापद। नम्बर 5मा एक्जिलरी भर्ब्स, सहायक क्रियापद। नम्बर 6मा मोडल भर्ब्स, सर्वसाधारण अथवा मोडल क्रियापद। नम्बर 7मा फ्रेजल भर्ब्स, वाक्यांश क्रियापद। नम्बर 8मा रेगुलर भर्ब्स, नियमित क्रियापद। नम्बर 9मा इरेगुलर भर्ब्स, अनियमित क्रियापद। त्यसै गरी नम्बर 10मा लिङ्किङ भर्ब्स, संयोजन क्रियापद र नम्बर 11मा इन्फिनिटिभ भर्ब्स, अनन्त अथवा असीम क्रियापद। यसरी भर्बहरू धेरै प्रकारका रहेका छन् र यी सबैको बारेमा हामीले एउटै भिडियोमा सिक्न गाह्रो छ, लामो पनि हुन जान्छ। त्यही भएर आउने दिनहरूमा बिस्तारै हामी अरू भिडियोहरूमा सिक्दै जानेछौँ। तर पनि मैले तपाईँहरूलाई मुख्य मुख्य भर्बहरू मैले तपाईँहरूलाई सिकाइसकेको छु यस भिडियोमा।
तपाईँहरूलाई लाग्ला यहाँ मेन भर्ब त लेखेको छैन भन्ने लाग्ला। त्यो के हो भन्दाखेरि चाहिँ यहाँ भएको कति भर्बहरू चाहिँ, कति भर्बको टाइपहरू चाहिँ मेन भर्बभित्रै पर्छन्। त्यही भएर मैले चाहिँ यहाँनिर मेन भर्ब भनेर चाहिँ मैले लेखेको छैन, तर यी मध्येमा केही भर्बहरू चाहिँ मेन भर्बभित्र पर्दछन्। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel.
तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट गरिदिनुहोला र साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।